बिग्रेछ धेरै कुराहरू। आज 11 र 12 मा साइन्स पढ्ने, 11 र 12 मा बायोलोजी लिएर साइन्स पढेर तपाईँ डाक्टर बन्नु पर्यो भनेर नेपालमा पढ्न खोज्नुभयो भने नेपालमा कोटा छैन, पाइँदै पाइँदैन। अनि केही साथीहरू भन्दै हुनुहुन्छ कलेज खोल्नु हुँदैन भन्दै हुनुहुन्छ। धेरैभन्दा धेरै कलेज खोल्नु, धेरैभन्दा धेरै नेपालीले यही नेपालमा पढ्न पाउन्, हाम्रो कुरा त त्यो हुनुपर्ने। अनि हाम्रा अलिअलि सेतो लुगा लगाएका साथीहरू, डाक्टरको ड्रेस लगाएको साथीहरू, हामीले मात्र पढौँ, अर्कोलाई पढ्नै नदिउँ, त्यसपछि चाहिँ अनि हामी मात्रै गरेर अरू चाहिँ पढ्नै नआओस् भन्ने ठान्नुहुन्छ, अलिअलि प्लेकार्ड बोकेर बाहिर निस्किनुहुन्छ। अब नबुझेको कुरा, तपाईँ राम्रो फिजिक्स लिएर पढ्नुहोस्, म्याथ लिएर पढ्नुहोस्, तपाईँ इन्जिनियरिङ पढ्छु म, 12 पढे पछाडि म इन्जिनियरिङ जान्छु भन्यो भने इन्जिनियरिङ कलेजमा तपाईँले भर्नै पाउनुहुन्न, छँदै छैन कलेजै, बल्ल बल्ल एउटा दुईटा कलेज छ, अनि त्यो पनि बढी भयो, यो त विद्यार्थीको कोटा बन्द गर्नु पर्यो भन्दै फेरि इन्जिनियरिङका केही साथीहरू हिजो विगतमा पढेकाहरू प्लेकार्ड बोक्दै बाहिर निस्किन्छ, सरकारलाई खोल्दै पाइँदैन भन्छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू 11 12 पढेपछि तपाईँ साइन्स पढ्नुपर्छ अथवा मेडिकल शिक्षा पढ्नुपर्छ कि तपाईँ इन्जिनियरिङ पढ्नुपर्छ कि तपाईँ राम्रो दक्ष असल एउटा म्यानेजमेन्ट पढ्नुपर्छ कि तपाईँ एउटा राम्रो एउटा व्यवसाय बन्नको लागि राम्रो एउटा व्यवसाय सम्बन्धी शिक्षा पढ्नुपर्छ कि त्यो पढ्ने ठाउँ नेपालमा छ कि छैन? आजभन्दा नेपालमा पर्याप्त छैन। त्यसैले तपाईँहरूलाई यहाँ धेरै म्यान पावर जस्तै थुप्रै एजेन्सीहरू छ काठमाडौँमा, म्यान पावर जस्तै शैक्षिक परामर्श संस्थाहरू छन् काठमाडौँमा, हामीले लाइसेन्स दिएर खोलेका छन्। ती शैक्षिक परामर्श संस्थाहरूमा 12 पढ्न साथ तपाईँहरू ती जानुहुन्छ, त्यही शैक्षिक परामर्श संस्थामा जानुहुन्छ। अनि शैक्षिक परामर्श संस्थाले बङ्गलादेशको कलेज देखाउँछ कि इन्डियाको कलेज देखाउँछ कि फिलिपिन्सको कलेज देखाउँछ कि आमा बाउले घर जग्गा बेचेर लाखौँ रुपियाँ तिरेर तपाईँ विदेश जान पढ्न जानुहुन्छ, किनकि यहाँ पढ्ने ठाउँ छैन। अनि तपाईँ सबै अभिभावकहरूले आफ्नो काठमाडौँमा यसो जोरेको 3 आनामा जोरेको चाहिँ चार कोठे घर बन्दकी राखेर हुन्छ कि बेचेर हुन्छ कि छोराछोरीलाई विदेश पढ्न पठाउनुहुन्छ। अनि तपाईँले यही पढ्न पाइयो भने, तपाईँले त्यही पैसा पनि यही खर्च गर्न पाइयो भने कमसेकम तपाईँको पैसा देशभन्दा बाहिर त गएन नि। अस्ति बंगलादेश एयर दुर्घटना भयो। बंगलादेश एयर दुर्घटना हुँदा 21 जना डाक्टरहरू जो बङ्गलादेशमा पढेर आए ती यही हाम्रो एयरपोर्टमा आएर बिते। यति वास्तवमा यो मार्मिक, कति मार्मिक छ कुरालाई हेर्नुहोस् त। आज म कथा खोल्छु, बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन। त्यसैले ती सबैले यही मुलुकमा पढ्न पाउनुपर्छ भन्दा हामी नै प्लेकार्ड बोकेर बाहिर निस्किन्छौँ, पाइँदैन। हामी नै प्लेकार्ड बोकेर बाहिर निस्किन्छौँ, हुँदैन। के भने आयो, के गर्न खोजेको छ मुलुकलाई? त्यसैले मुलुकको समृद्धिको लागि अगाडि बढ्दाखेरि देशैभरि धेरै हाम्रा स्टुडेन्टहरू यही मुलुकमा मेडिकल शिक्षा पढेर डाक्टर बनुन्। हरियो पासपोर्ट बोकेर अरबमा काम गर्न जाने होइन, हामी रातो पासपोर्ट बोकेर डाक्टरहरू विश्वभरि काम गर्न जाने हुन सक्यौँ भने पैसाको कमी हुन्छ र यो मुलुकमा? तर हामी मान्छेलाई पढाएका छैनौँ अनि हरियो पासपोर्ट जिम्मा लाउँदै अरबमा काम गर्न पठाएका छौँ। त्यसैले सबै अभिभावक मित्रहरू, अब समृद्धिको लडाइँमा साँच्चै हामी अब एउटा टर्निङ पोइन्टमा छौँ। हामी हेरिरहेका छौँ अब कि मुलुकको समृद्धिको लागि कुन बाटो लिने हो, कसरी जाने हो। हिजो विगतमा हामीले बिगार्यौँ, धेरै विकृतिहरू बिगार्यौँ, धेरै विकृतिहरू हाल्यौँ भित्र, जसको कारणले आज हामी मुलुक बन्न सकेन, मुलुक अगाडि बढ्न सकेन। त्यसैले सबै यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, अब मुलुकहरू कसैले आएर बनाइदिन्छ त भनेर नसोचौँ। कोही बाहिरको मान्छे आएर बनाउनेवाला छैन, बनाउने भए भए उहिले बनाइसक्थे। धेरै मान्छेहरू बनाउँछु भनेर पनि आए।
धेरै ठुल्ठुला संस्था हौँ भन्नेहरू पनि आए, तर मुलुक अहिलेसम्म बनेन। हामीले जति बनाउन खोज्यौँ अगाडि बढ्न सकेन र यो मुलुक बनाउनु पर्छ। हाम्रै जीवनकालमा समृद्धि ल्याउनु पर्छ। हाम्रै जीवनकालमा यो मुलुकलाई हामीले एउटा समृद्धशाली मुलुक बनाउनु पर्छ। बनाउनुको लागि के स्रोत नभएको हो? हाम्रा म्यान पावर जति छ, युवा जनशक्ति, हाम्रो श्रम र पसिना यही मुलुकमा रोप्ने हो भने समृद्धि त यही मुलुकको हुन्थ्यो। तर हाम्रो श्रम, हाम्रो पसिना अरबको मरुभूमिमा रोपिँदैछ अनि अरबको मरुभूमिमा समृद्धि छरिँदैछ। हेर्दा हेर्दा अरब चाहिँ उज्यालो बनिरहेको छ, हेर्दा हेर्दा त बालुवाको मरुभूमि समृद्धशाली बनिरहेको छ। तर हाम्रो श्रम हामी बेच्छौँ, अलिकति ज्याला लिएर आउँछौँ, अनि त्यही ज्याला पनि आज काठमाडौँका बजारका सबै कुराहरू, तपाईँको घरका चुलोमा बन्ने चिजहरू कुन चाहिँ नेपाली उत्पादन छ? हिजो अस्ति यहाँ सबै अभिभावकहरू अधिकांश त सायद 80-90% काठमाडौँ उपत्यकाभन्दा बाहिरको हुनुहुन्छ। मैले अनुहारहरू देखेँ, धेरै जसो सिन्धुपाल्चोकको पनि हुनुहुन्छ। अब हिजो अस्ति हामी त्यहाँ मकै रोप्थ्यौँ, हामी धान रोप्थ्यौँ, त्यो छोडेर आएका छौँ यहाँ। अब त्यो मकै धान हाम्रो गाउँमा फलेको पाइँदैन हामीलाई, भारततिर फलेको पाइन्छ। हाम्रो प्रत्येक चुलामा बल्ने ग्यासहरू हामीसँग उत्पादित छैन, हाम्रो त्यहाँ पाक्ने दालहरू हामी कहाँ उत्पादित होइन, हामीले खाने फलफुलहरू हामी कहाँ उत्पादित होइन। अनि अरबमा गएर काम गरेर ल्याएपछि पनि त त्यो पैसा त उतै गयो। अलिअलि मोटरसाइकल चढ्न मन लाग्छ, तेल किन्छ, तेल किन्दाखेरि अब त्यो पैसा त घुमेर अरबमै गयो, हाम्रो मुलुकमा बसेन। त्यसो भएको कारणले हामी अब यही टर्निङ पोइन्ट मैले त्यही भएर भनेको हुँ कि मुलुकको समृद्धिको लागि अगाडि बढ्ने क्रममा धेरै हिजोका जालोहरू तोड्नु छ। हिजो आफू मात्रै कमाई खानेहरू, हिजो आफू मात्रै गरी खानेहरू, अरूलाई कामै गर्न नदिनेहरूलाई, अगाडि बढ्नै नदिनेहरू आज छटपटाहट सुरु भएको छ कि कतै हामीले मात्रै खान पाएको चिज भोलि जनतालाई बाँड्दाखेरि, भोलि देशको समृद्धिको लागि अगाडि बढ्दाखेरि मैले खान पाउने भइन, मेरो 7 तले 9 तले घर बन्ने भएन, मेरो राम्रो कार किन्न नपाउने भयो। छटपटाहट सुरु भएको छ केही मान्छेहरूमा। त्यसैले हामी यो सबै हेरिरहेका छौँ र हामी यो मुलुकको समृद्धिको लागि सबै युवा भाइ बहिनीहरू, वास्तवमा तपाईँहरूले मुलुक जिम्मा पाउँदाखेरि भ्रष्टाचार मुक्त मुलुक, सुशासन युक्त मुलुक, कोही मान्छे पनि भ्रष्टाचार नगर्ने त्यस्तो मुलुक तपाईँहरूले पाउनु पर्दछ। त्यसैले हामी यही अभियानमा छौँ र यही अभियानमा लाग्ने क्रममा आज हामी धेरै कानुनका कुराहरू पनि अगाडि आएकै छ कि कानुन पनि यस्तो बनायौँ कि ती कानुनहरूको कारणले जनता पीडित नै हुने अनि पीडक चाहिँ एकदम फुलमाला लाएर अदालतबाट उन्मुक्ति पाएर निस्किने खालको स्थिति बन्यो। त्यसैले आज धेरै कानुनहरू संशोधनको प्रक्रियामा छ कि जनताले न्याय पाओस्, जनताले चाहिँ वास्तवमा सुख पाओस् र अन्याय नभोगोस्। हामी यो तर्फ हेरिरहेका छौँ।